म पनि छु हौ, मलाई त झन् यो व्यवस्था ढालेर यसको पोस्टमर्टम गर्ने जिम्मा पाएको मान्छे हो म।
हजुर, 21 गतेपछि आन्दोलन हिंस्रक हुन सक्छ, हिंसात्मक हुन सक्छ भनिएको छ, यो कुरा चाहिँ खास के हो?
हामीहरू कहिल्यै पनि हिंसामा विश्वास गर्दैनौँ। भगवान बुद्धका देशमा जन्मेको मान्छे हो। हामी शान्तिपूर्ण, हाम्रो हातमा ढुङ्गा पनि हुँदैन, लट्ठी पनि हुँदैन, हामी शान्तिपूर्ण किसिमले प्रदर्शन गर्छौँ भोलि।
तर तपाईँहरूलाई अवसान गर्न प्रचण्डहरू आउँदैछन् भोलि, सक्नुहुन्छ?
होइन, उहाँहरू आउनु, उहाँहरूसँग हामीहरू उहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। देशभरिबाट मान्छे लिएर आउनु, जति ल्याउन मन छ ल्याउनु, जति मिल्नु छ मिल्नु, शुभकामना छ उहाँहरूलाई। अब भोलि हामी तिनकुनेमा 11 बजे भेट हुन्छौँ। हाम्रो जनप्रदर्शन जस्तो गरेर सुरु हुन्छ। अनि पर्सि उपत्यकामा चाड पर्व परेको हुनाले त्यो पर्वमा हामी रमाउन चाहन्छौँ। 17 गतेदेखि 7 दिनको अल्टिमेटम दिँदै शान्तिपूर्ण प्रदर्शन हाम्रो हुन्छ। 7 दिनसम्ममा पनि कुनै सुनवाई भएन, दमन गर्न खोजियो, पावर लगाउन खोजियो भने जबसम्म व्यवस्था ढल्दैन तबसम्म यो आन्दोलन रोक्न सकिँदैन।
वार्की पार हुन्छ,
वार्की पारको कुरा हो यो। त्यसकारण नै राजाले गएर गोरखनाथ र गोरखकालीमा गएर पूजा लगाएको सिंहासनमा बस्न, किनभने नेपाली जनता जता गए पनि देशैभरि संसारैभरिबाट शुभकामना पाइसक्नुभयो। हाम्रो उत्तरतिरको दक्षिणतिरको छिमेकीबाट पनि राजालाई ओके भइसक्यो, अमेरिकाबाट पनि ओके भइसक्यो। दल विशेषका यी नेताहरू भ्रष्टाचारी रहेछन् भन्ने कुरो प्रमाणित भइसक्यो। भ्रष्टाचारीहरूका पासमा मुलुक छोड्यो भने हामी बर्बाद हुन्छ। विगत 15-17 वर्षदेखि उहाँहरू 12-14 चोटि सरकार फेर्नुभयो, मुलुकमा केही नै गर्न सक्नु भएन। 18 महिनापछि शेरबहादुर देउपाजी प्रधानमन्त्री हुने अरे। लुम्बिनीमा रियाल काट्दै गरेर अर्काले उठाउने रियालेलाई प्रधानमन्त्री बनाउने कि युवालाई प्रधानमन्त्री बनाउने? युवाहरूले सोच्नु पर्यो। हामीले त डाइनामिक मान्छे खोजेको। म त तपाईँहरूको यो मिडिया थ्रुबाट रविजीलाई पनि भन्न चाहन्छु, रविजी, यो गणतन्त्र गाणतन्त्र भयो, यो संविधान हामीले यो संहिता थाम्न सक्दैनौँ। तपाईँले साँच्चैकै परिवर्तन चाहेको भने आउनु न, मिलाउँ एकै ठाउँमा। अस्ति घन्टी बजाएर तपाईँलाई स्वागत गरेको छु मैले। बालेन्द्र शाहज्यू आउनुहोस्, तपाईँहरू आइदिनु भयो भने त्यही दिन व्यवस्था, त्यही घन्टामा व्यवस्था ढल्छ। व्यवस्था ढलेपछि हामीले चाहेको चाहिँ राजा भनेको अभिभावकको रूपमा हो। हामीले अटोक्रेटिक राजा खोजेको पनि छैन, राजाले मागेको पनि छैन। राजाले म सबै कुरा त्याग्न तयार छु, मुलुक जोगाउँ, उन्नति गरौँ, प्रगति गरौँ, शान्ति होस्, दाजुभाइ मिलेर बसौँ भनेको छ। त्यसकारण त्यति राम्रो कुरा भनेको छ। देशभरिबाट कार्यकारी प्रधानमन्त्री छान्न हामी चाहन्छौँ। हुनसक्छ भोलि चुनाव जितेर रवि लामिछाने नै कार्यकारी प्रधानमन्त्री पनि हुन सक्नुहोला, बालेन्द्र शाह हुन सक्नुहोला, अथवा अरू कोही पनि हुनसक्छ जो पपुलर छ। त्यसपछि सङ्घीयता फालिदिने, भ्रष्टाचारी पक्रिने। तपाईँले भ्रष्टाचारी पक्रेको कारणबाट तपाईँलाई दुःख दिएको राजनीतिक प्रतिशोध गरिराखेका छन् भने तपाईँ हाम्रो कित्तामा आउनु अथवा तपाईँको हाम्रो कित्ता नबनाऊ। सबै युवाहरू मिलेर मुलुकमा नयाँ व्यवस्था ल्याउँ, मुलुकभित्रको आफ्नो संविधान गरौँ, यो सरकारलाई फ्याँकेर सानो क्याबिनेट बनाऊ, त्यो क्याबिनेटको प्रधानमन्त्री कार्यकारिणी जस्तो होस्, उसले इलेक्सन गराओस् र मुलुकहरू युवाहरूको हातमा जाओस्, यो शुभकामना।
यति ठुलो एजेन्डा बोकेर हिँड्नु भएको छ, तर भोलिको विरोध सभाका लागि जनकमान्डर भनेर दुर्गा प्रसाईजीलाई नियुक्त गर्नुभयो। उहाँले चाहिँ राप्रपाको 26 गतेको 7 गतेको आन्दोलन मलाई थाहा छैन, म त्यसमा चाहिँ एकबद्धता गर्दिनँ भन्ने जस्तो सङ्केत गरेर निस्किनु भएको छ।
होइन, त्यसमा केही फरक पर्दैन। उहाँको अभिव्यक्तिहरू अलिक फरक खालका हुन्छन्। उहाँ आफै भन्नुहुन्छ म 8 क्लास पढेको, गाइलीको छोरो, मकैबारीमा जन्मेको भन्नुहुन्छ। उहाँको त्यो शैलीलाई नेपाली जनताले मन पराएका छन्। जे भए पनि उहाँले थुप्रै उपस्थिति गराउन सक्नु भएको छ। राप्रपासँग कुरो नमिलेको भए धवल शमशेरज्यूसँग अङ्कमाल गरेको देख्नु भएन अघि। त्यसकारण हाम्रो आन्दोलनमा उहाँ पनि आउने, उहाँको आन्दोलनमा हामी पनि जाने। हाम्रो र तपाईँको आन्दोलन नै नभने हामी सबैको साझा आन्दोलन हो यो।
उहाँले त सांसद पद त्यागेर आए मात्र सँगै जान्छ भन्नुभएको थियो।
त उहाँको अभिव्यक्तिलाई प्रति मेरो केही भन्नु छैन।
हजुर,
अब उहाँले त अब बालेन्द्र शाहलाई पनि छोडेर आऊ भन्नुभएको छ। अब मेयर छोडेर जानु त उहाँले मेयर पद छोडेर आऊ भन्नुभएको छ। सबै सांसदले राजीनामा दिएर आऊ भन्नुभएको छ। जनताले मत हालेर पठाएपछि उनीहरूले त्यहाँ सदनमा बोल्ने मान्छे चाहिएन हामीलाई। यो व्यवस्था जबसम्म ढाल्न सकिँदैन तबसम्म उहाँहरू सांसदै हुनुहुन्छ, मेयर मेयरै हुनुहुन्छ। तर हामी फरक होइन, हामी एक ढिक्का हो। आज यो प्रतिबद्धता जनाउँदै सबैले उठेर ताली बजाएको छ। तपाईँ सञ्चार जगतको सबै व्यक्तिहरूले तपाईँहरूले त्यो रेकर्ड राख्नु भएको छ। तपाईँहरू आइदिनु भयो, विश्वभरि कुरो पुग्ने भयो। धेरै धेरै धन्यवाद। मिलिसक्यो र आज हामीहरू 50-60वटा भन्दा बेसी सङ्घ सङ्गठन व्यक्ति विशेषहरू करिब त्यत्रो सयौँको सङ्ख्यामा हलमा देखिहाल्नुभयो। सयौँ मिडियाको अगाडि उठेर एकबद्धता जनाएर ताली बजाएको। राप्रपाको महामन्त्री नै आउनुभएको छ, उपसभापति नै आउनुभएको छ, वरिष्ठ
अध्यक्ष आउनु भएन नि, अध्यक्ष चाहिँ मेन कुरा
अध्यक्षजी आउनु भएन भन्ने कुरा
होइन
तपाईँहरूले झुक्याइसक्नुभयो यहाँ।
कि
त्यो यसरी पनि बुझौँ।
भोलि
अध्यक्षज्यूले नै भन्नुभएको त्यहाँ जानुपर्छ, हाम्रो एकबद्धता छ भनेर अध्यक्षज्यूले भनेरै पठाएको
भोलि आउनु भएन भने के गर्नुहुन्छ भोलिसम्म?
सम्भावना कति छ त्यति भन्नु ल।
छैन। फिजिकल्ली को कति हिँड्न सक्छ, कसको के छ, त्यो म भोलि आउनु होला भन्ने मलाई लाग्छ। तर उहाँ आउन सक्नु भएन कुनै कारणबाट भने पनि विमति राखेको छैन,
र राप्रपा टुक्राउनु लाग्नु तपाईँहरूले भन्ने आरोप
त्यो कुनै हालतले पनि होइन। राप्रपाको प्रतिनिधित्व छ। आन्दोलनै, यो आन्दोलनको संयोजक नै धवल शमशेरज्यू पार्टीको महामन्त्री हुनुहुन्छ। सकिएन कुरो।
अलि सकिएन भने।
अध्यक्षले पठाएर निर्णय भएको छ पार्टीमा अस्तिको दिन निर्णय भएर आधिकारिक रूपबाट आउनुभएको उहाँ संयोजक हो। आन्दोलन लिड गर्ने नै धवल शमशेरज्यू हो, पार्टीको महामन्त्री। उपाध्यक्षज्यूहरू आउनुहुन्छ, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रहरू हुनुहुन्छ।
अब नेपाली जनता इतिहास बदल्न आएका छन्। उनले भनेका छन् राजाको गर्दन टाउकोमा खस्न सक्छ, जुन भनेका हामी सोध्न चाहन्छौँ सुदन किराँतीलाई, लो तैँले देखा राजाको गर्दन, तेरो गर्दन चाहिँ के फलामले बनेको हो? म यो प्रश्न, तेरो पनि 9 इन्चीको घाँटी होला।
राजतन्त्र राजा किन आउने त्यो देशमा? राजा किन आउने के आवश्यक भयो? ठ्याक्कै
अब हेर्नु यो माहौल किन बौलाएर आएको हो त? यो राजा चाहियो, राजा चाहियो, राजा देशभरिबाट आयो।
204 वर्ष, 204 वर्ष नेपालमा राजा थिएन? थियो।
अब यो जुग जुगसम्म जानुभयो, थियो भन्ने होइन, अब रहन्छ र रहिरहन्छ, तिर हामी जाने हो।
गर्ने के? राजा आएर गर्ने के बताउनु नि तपाईँ।
विकास गर्ने जति पनि भ्रष्टाचारीहरूलाई तह लगाउने, यिनीहरूको जति हेर्नुहोस् गरिब जनताको नाममा यिनीहरूले धेरै ढाँटेर खाए, गरिबी निमुखा जनताहरू भुइँको भुइँ भए, यिनीहरू माथि भए हो। यिनीहरूलाई पनि लेभलमा, जनताको लेभलमा जानु पर्यो। नेता भनेको त्यो हो, जनताले सुक्खा रोटी खान्छ भने त्यसले पनि खान सक्नु पर्यो। त्यही भएर म भन्छु यिनीहरूलाई भुइँमा पछार्नको लागि यो अहिले जनमत विश्वभरिबाट आइरहेको छ देशको। अब म गणतन्त्र र राजतन्त्रको कुरा अलिकति मिसाएर म बोल्दैछु, सुन्नुहोस्। यहाँ गणतन्त्र आयो हो, आज सारा नेपाली जनताहरू यो राजतन्त्र ल्याउनु पर्यो भनेर मैदानमा आइरहेका छन्। अहिलेको अवस्था मैले देख्दाखेरि कस्तो छ भनेदेखि देशैभरिबाट श्रीपाँच महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार, हामी सरकारै भन्छौँ, सुन्नुहोस्।
तपाईँ 16 वर्ष, तपाईँ सरकार 16 वर्ष कहाँ थियो?
बाहिर
2056 साल जेठ 15 गते बिदाएको सरकार 16 वर्षपछि कहाँ थियो? 16 वर्ष कहाँ थियो भन्नुहोस्।
को 16 वर्षपछि नागार्जुन दरबारमा थिए, यिनीहरूलाई चाहिँ हेर्न दिएको थिए, राजा हेरिरहेको थिए चुपचाप, बन्दुक नचलाइकन बिना रक्तपात। उनी चाहिँ यो के अरे के भन्छ नागार्जुन दरबारमा गएका हुन्। अर्को कुरा म यही भन्न थालेँ है, सरकार आज बाहिर निस्किने बित्तिकै चाहे मन्दिरमा दर्शन गर्न जाउन्, चाहे जनताहरूका कुरा बुझ्न जाउन्, अहिले जुन जनलहर जनताको जनलहर मासु भात खाएर होइन, अब हामीलाई देश यो राजा नभए देश रहन्न। कुरा बुझ्नु भएन रे?
तपाईँहरूलाई चाहिँ भाडाबाट मान्छे ल्यायो मासुभात खायो भन्छन् दलहरूले, सरकारले भन्दैछ।
हो मासु भन्छौँ त, मासु भात त हामी किनेर खाएर आएको हो हामी आफ्नो घरबाट।
दुर्गाजीले र राप्रपाका नेताहरू राजाले पैसा बाँड्नुभयो भन्ने छ के?
कस्तो दुर्गाजी,
माओवादी कङ्ग्रेस एमाले भन्दैछ तपाईँहरूलाई भनेको उहाँहरूले। हामी आज भर्खरै भेट्या भयो।
यी हराम बरखुद्दारहरूले जेसुकै बनाउन्, दुर्गा प्रसाईको हामीले एक रुपियाँ पनि खाएका छैनौँ, हामी खान चाहन्नौँ। यो दुर्गाको मात्रै अभियान होइन, यो तमाम नेपाली जनको अभियान हो। र एउटा कुरा म भनिहालेँ, सुन्नुहोस्, राजा महाराजाहरूलाई जस्तो राजा चुपचाप शान्त बसिरहेको छ नि त ज्ञानेन्द्र सरकार। हेर्नुहोस्, विस्तृत शान्ति सम्झौतापछि यो देशमा राजतन्त्र साइड लाग्यो, गणतन्त्र आयो। आज यो म।